मेरो चाहिँ कस्तो, बाटो किन काट्नु पऱ्यो मुजी?
घरै बस्नु नि मुजी।
ल, घरै छ भने त काट्ने होइन, घर बाहेक अरू चिज त अल्टरनेट छ नि त ब्रो। अब पसल त्यहाँ छ, अर्को पसल यतिको गयो भने बाटै नकाट्ने नि, कसैले बाटै नकाट्ने,
तपाईँलाई त्यही
लाइफ लङ मुजी।
लाइफ लङ बाटै नकाट्ने।
बाटै नकाटिदिने।
शान्तिनगरतिरको शान्तिनगर तिन कुने
त्यो तिन कुनै क्या, अब बाटै नकाटिदिने क्या अब हुन्छ नि होइन। मलाई सबै चिज यतै छ, म उता जान्न। अब घरै उता छ, दसैँमा टिका लगाउने उता छ भने त्यो बेला बाटो काट्ने। हामी वर्षको दुईचोटि काट्ने गरेको छ यो बाटो, बाटै नकाटिदिने क्या।
चाडपर्वमा।
इमेजिन गर्नु भने कल्चरै त्यस्तो क्या।
त्यो भएछ।
सबै वान Sided, one sided.
होइन,
ए आमा।
त्यो भएछ।
साइको हुन्छ नि बाटै क्या, अब काट्नै नपर्ने क्या।
बाटो डाइरेक्ट के अरे एउटा पोइन्टबाट टोल टोल जाने टनेल राखिदिने, डाइरेक्ट त्यहाँ पुग्यो।
जस्तो अब तिमीलाई कपाल काट्नु छ, पसल उतै छ, तर बाटो नकाट्ने क्या। तिमी 1 किलोमिटर हिँडेर उताकोबाट काटेर आइदिने क्या, लामो हुन्छ नि। अनि अनि घर अब पसल कपाल काट्ने पसल त्यहाँ छ, टाढा भयो भने घर चाहिँ त्यहाँ सर्दिने।
गर्नुपर्ने चाहिँ त्यो हो।
उता गएर बाटो नि यस्तो यु खालको भयो, उता जाँदाखेरि पनि अर्को बाटो पनि त भयो नि।
नकाटी फर्किने, नकाटी फर्किने मुजी।
भइगयो नि।
म के भन्छु, बाटै नकाट्ने मुजी, यु सु के पनि छैन, बाटै नकाट्ने मुजी। किन काट्नु पर्यो बाटो?
सिधा हिँड्नु त।
के काम छ हौ बाटो काट्नलाई? अहिले के छ काम बाटो काट्नलाई भन्दा?
भोट हाल्ने ठाउँ बाटो काटेर जानुपर्छ भन्यो भने त्यसो भए तपाईँको नकाट भन्थ्यो बाटो।
होइन, अहिले भनेको अहिले आज के काम छ?
भन नि।
होइन, बाटै नकाट्ने नि।
सो अहिले अहिलेको जुन सरकार पहिलाको थियो उनीहरूको चाहिँ लजिक त्यस्तो खालको क्या अब।
बुझ्यो।
बाटो काट्नलाई हाम्रो सजिलो हुनु पऱ्यो भने बाटै नकाटौँ न, यतै गरौँ न भनेको सटारिकल वाला हो।
सटारिकल वेमा भने तपाईँले। फेरि त्यहाँ नबुझे बेसरी भन्छ क्या फेरि।
त्यहाँ त्यही नबुझेर त अरूलाई भोट हालिहाल्छ नि, बुझेर त फेरि हाल्छ भोट केमा।